अब यो देश बनाउने बाटोमा मैले एउटा इँटा मधेसले पनि थप्नुपर्छ कि भनेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आएको। हाम्रो मुद्दा नै सम्बोधन छैन, म त्यो पार्टीमा कसरी बस्न सक्छु? यहाँ लोकतन्त्र छ, देशको हितमा छ, यहाँ हिमाल पहाड मधेस सम्पूर्णको लागि काम गर्ने यदि छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। विगत दिनमा मैले हेरेँ कि मधेसवादी पार्टीमा मधेसको मुद्दा कम र व्यक्तिगत मुद्दालाई धेरै प्राथमिकता दिन थालियो। हिमालको मुद्दा हामीले उठाउँछौँ, आदिवासी जनजाति दलित मधेसी मुस्लिम सबैको मुद्दा हामी राष्ट्रिय स्वतन्त्र पार्टी उठाउँछ भनेपछि हाम्रो सभापतिले भनिसक्नु भएको छ, हाम्रो उपसभापतिज्यूहरूले भनिसक्नु भएको छ, हाम्रा माननीय सांसद र पार्टीको एजेन्डाले भनिसकेको छ।
पार्टी सभापतिलाई कारागारमा भेट्न जानुभएछ र भन्नुभएछ कि म अब मेरो एजेन्डा के गरौँ, म रास्वपामा आउन चाहन्छु भन्दा सभापतिज्यूले भन्नुभयो, प्रशान्तजी तपाईँ आउनुहोस्, तपाईँको एजेन्डा अब हामी सबैजना बोक्छौँ।
म मधेसको आन्दोलनकारी हो। विगत 18 वर्षदेखि मधेसको राजनीतिमा सक्रिय भूमिका निभाएको मान्छे हो म। बाबा मलाई चाहिँ अहिले यहाँ नजा, म कार्यकारिणीमा राख्छु, तँलाई यो गर्छु त्यो गर्छु भनेर प्रत्येक लोकदेव खाइसकेका छन् के मलाई। म लोभी मान्छे भए म किन आउँथेँ यहाँ? के म देश बनाउन आएको भनिसकेँ। यहाँ आउने मान्छेहरू सबै देश बनाउने आइरहेछन् त।
कार्यको स्वागत गरेको, त्यसैले रास्वपामा आउँदै गर्दा विगतमा रहेको एजेन्डाहरू त्यो छोड्नु त पर्यो कि भनेर होइन, अब त्यो एजेन्डा सबैले बोक्यो, रास्वपाले बोक्यो भनेर त्यसरी सोच्नुहोस्। प्रशान्त गुप्ताको रूपमा प्रख्यात हुनुहुन्छ महेन्द्र प्रसाद गुप्ता, जो मधेस आन्दोलनमा एकजना सक्रिय योद्धाको रूपमा रहनुभएको थियो। लोकतान्त्रिक समाजवादी पार्टीको अस्ति गत 2 हप्तासम्म अगाडिसम्म पनि केन्द्रीय सदस्यको रूपमा रहनुभएको, उहाँ पनि रूपन्देहीबाट नै हुनुहुन्छ। र एउटा प्रसङ्ग सुनाऊ, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने आशयसहित पार्टी सभापतिलाई कारागारमा भेट्न जानुभएछ र भन्नुभएछ कि म अब मेरो एजेन्डा के गरौँ, म रास्वपामा आउन चाहन्छु भन्दा सभापतिज्यूले भन्नुभयो, प्रशान्तजी तपाईँ आउनुहोस्, तपाईँको एजेन्डा अब हामी सबैजना बोक्छौँ भनेर। यो मैले तपाईँहरूको अगाडि आफूले बनाएर बोलेको मात्र होइन कि हाम्रो पार्टीको सभापतिले पनि यो प्रतिबद्धता जनाइसक्नुभयो। र आज हामी लोसपाको भर्खरैसम्म केन्द्रीय सदस्यको रूपमा रहनुभएको महेन्द्र प्रसाद गुप्ता, जसलाई स्थानीय रूपमा प्रशान्त भनेर चिनिन्छ, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी प्रवेश गरिदिनको लागि म हाम्रो पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूलाई ब्याच लगाएर स्वागत गरिदिन अनुरोध गर्दछु।
Thank you.
ल प्रशान्तजीलाई केही प्रश्न, प्रशान्तजी आफ्नो धारणा राख्दै केही प्रश्न छ भने।
म खास गरेर मैले हजुरलाई भनिसकेँ कि म मधेसको आन्दोलनकारी हो। विगत 18 वर्षदेखि मधेसको राजनीतिमा सक्रिय भूमिका निभाएको मान्छे हो म। र त्यो क्रममा म थुप्रैचोटि जेल बसेको मान्छे हो, खुकुरी लगाएको मान्छे हो, अपहरणमा परेका मान्छे हो। र सधैँ मैले एउटै के सोच्थेँ भने म मधेसको लागि चाहिँ मधेसका मुद्दा र समस्यालाई म समाधान गर्छु र त्यसको लागि लड्छु भन्दै लड्दै आइरहेको थिएँ। र विगत दिनमा मैले हेरेँ कि मधेसवादी पार्टीमा मधेसको मुद्दा कम र व्यक्तिगत मुद्दालाई धेरै प्राथमिकता दिन थालियो। अघि नै नेताजीले भनिसक्नु भएको थियो कि गर्लफ्रेन्डलाई सांसद बनाइदिने, सम्धीलाई प्रदेश प्रमुख बनाइदिने, अन्य आफ्ना आफन्तीलाई चाहिँ कुनै पनि लाभदायक पदमा लैजाने उनीहरूको जुन सोच थियो, त्यो सोचले मधेसका मुद्दा कता न कता कमजोर भएको मैले महसुस गर्दा म अब यो देश बनाउने बाटोमा मैले एउटा इँटा मधेसले पनि थप्नुपर्छ कि भनेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आएको। हिजो जुन तरिकाले हामी चाहिँ सीमाको सुरक्षा गरेको थियौँ मधेसी धोती लाएर, आज यसरी धोती लगाएर आज हामी मधेसी समुदायलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा लाउने प्रयास गर्छौँ। यसको लागि आजदेखि म लगातार लाग्नेछु। म भनिसकेँ तपाईँहरूलाई कि हाम्रो पार्टी लोकतन्त्र समाजवादी पार्टी नामको मात्रै पार्टी भयो। केही दिन अगाडि प्रदेशमा मन्त्री चयनको विषयलाई मैले फेसबुकमा एउटा सानो चाहिँ कुरा लेख्दाखेरि कुनै पनि स्पष्टीकरण गरिकन मलाई कारवाही गरेको मान्छे हो। अरू अन्य मिडियामा आयो होला, तपाईँले हेर्नुभयो होला। जहाँ लोकतन्त्र नै छैन, जहाँ हाम्रो मुद्दा नै सम्बोधन छैन, म त्यो पार्टीमा कसरी बस्न सक्छु? यहाँ लोकतन्त्र छ, देशको हितमा छ, यहाँ हिमाल पहाड मधेस सम्पूर्णको लागि काम गर्ने यदि छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। र म विशेष गरेर धोती तब लगाउँछु जब म शुभ काम गर्छु।
म प्रदेश सभाको उम्मेदवारी दिँदाखेरि म धोती लगाएको थिएँ र आज सेकेन्डचोटि धोती लगाएको छु। यो मेरो शुभ काम हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन देश बनाउने काम गरेको छ त्यसमा मेरो पनि एउटा भूमिका हुन्छ, धोती लाउने छोराको हुन्छ भनेर म आएको छु। म विश्वास छु, म मात्रै आएको होइन, यो 22 जिल्लाको सम्पूर्ण त्यो मधेसका आन्दोलनकारी युवाहरू आएका हुन्, जसको सोच देश बनाउने छ, जसको सोच हिमाल र पहाड मधेस बनाउनु छ, त्यो सबै युवाहरू मात्रै यहाँ आएका हुन्। म यति नै भन्न चाहेँ।
अर्को कुरा, जुन बारामा उपनिर्वाचन भयो 2081 वैशाखमा होइन, 80 80मा, त्यसमा बाह्रमा जुन रमेश खरेल राष्ट्रिय स्वतन्त्रबाट उठ्नुभयो, यद्यपि उहाँको जमानत पनि जोखिम भयो।
हजुर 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 हजुर।
अब तपाईँहरूको उपस्थितिले मधेसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी कतिको बलियो हुन्छ?
मैले भनिसकेँ कि अब मधेसका मुद्दाले हाम्रो सभापतिज्यूले भनिसक्नु भएको छ कि मधेसको मुद्दा हामीले उठाउँछौँ, पहाडको मुद्दा हामीले उठाउँछौँ, हिमालको मुद्दा हामीले उठाउँछौँ, आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम सबैको मुद्दा अब राष्ट्रिय स्वतन्त्र पार्टी उठाउँछ भनेपछि हाम्रो सभापतिले भनिसक्नु भएको छ, हाम्रो उपसभापतिज्यूहरूले भनिसक्नु भएको छ, हाम्रा माननीय सांसद र पार्टीको एजेन्डाले भनिसकेको छ। यहाँ कसैमाथि पहिरनको आधारमा, वेशभूषाको आधारमा, खानपानको आधारमा विभेद हुँदैन। त्यही भएर अब मधेस बलियो हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले भन्छु कि अब काङ्ग्रेस एमालेको जमाना जब फुता हुन्छ मधेसबाट, अबको दिनमा पुरा मधेसमै घन्टीको पवित्र स्वरले चाहिँ गुज्नेछ। यो म तपाईँलाई भन्न चाहेँ।
भनेको उपेन्द्र यादवदेखि महेन्द्र ठाकुरसम्म, राजेन्द्र महतोदेखि सडक सिंह भण्डारीहरूको अब सँग सहकार्य के हुन्छ तराईमा तपाईँहरूको सम्बन्ध के हुन्छ?
मैले अब उहाँहरूले दुकान खोलेको के पानको दुकान खोलेको, उहाँहरूले पानको दुकान चल्नेवाला छैन। अब विकासको कुरा, शिक्षाको, रोजगारको कुरा मधेसमा चल्नेछ, त्यो स्वतन्त्र पार्टीले गर्नेछ।
विशेष गरी कुनै पार्टी परित्याग गर्दै गर्दा र नयाँ पार्टी प्रवेश गर्दै गर्दा विभिन्न अवसर र लाभका कुराहरू हुन्छन्। कुन अवसर र लाभ उता मिलेन र यता पाइयो भन्ने प्रश्न तपाईँमाथि उठ्न सक्छ यहाँ आज जोडिँदै गर्दा, त्यसको जवाब दिनु त तयार हुनु।
18 वर्षदेखि एउटा पार्टीमा काम गरेको बनियाको छोरा हो के, पैसा चाहिन्थ्यो भने व्यापार गर्थे, म देशको विकासको लागि आएको हो कि। मसँग काम गर्नेका मेरा साथीहरू अहिले मधेस प्रदेशका मुख्यमन्त्रीहरू छन्, सांसद छन्, मन्त्री छन् के। म पद र पोस्टको लागि राजनीतिमा कहिले पनि आएको छैन। इतिहास छ, तपाईँले मेरो इतिहास चाहिँ एकचोटि पढिदिनु होला।
कुनै राजनीतिक पदको लाभ, पैसाको लाभ भनिनँ मैले, पदको लाभ हुन सक्छ भन्ने कुरा।
ए बाबा, मलाई चाहिँ अहिले यहाँ नजा, म कार्यकारिणीमा राख्छु, तँलाई यो गर्छु त्यो गर्छु भनेर प्रत्येक लोकदेव खाइसकेका छन् के मलाई। म लोभी मान्छे भए म किन आउँथेँ यहाँ के? म देश बनाउन आएको भनिसकेँ। यहाँ आउने मान्छेहरू सबै देश बनाउने आइरहेछन् त। देश बनाउनेमा एउटा इँटा थप्न आएको छ, म एउटा इँटा थप्छु। म जस्तो थुप्रै यहाँ साथीहरू हुन्छ, एउटा एउटा इँटा थपेर घर बनाउँछु, देश बनाउँछु। मेरो बाउले जसलाई भोट दियो, मेरो बाजेले जसलाई भोट दियो, मैले त्यसलाई भोट दिने हो। यो परिवर्तन ल्याउन पर्यो नि।
तपाईँ आज प्रवेश गरेको पार्टी पनि प्रश्नहरूबाट अछुतो छैन, विभिन्न प्रश्नहरू यस पार्टीलाई पनि लागेका छन्। जस्तो सभापतिलाई सहकारी ठगको मुद्दा लागेको छ, तपाईँले सुशासनका कुरा गर्दै गर्दा पार्टी मैले सुशासनका लागि त्यागे भन्दै गर्दा यस पार्टी पनि प्रश्नबाट टाढा छैन, त्यो कुरा थाहा छ तपाईँलाई?
लोकतन्त्रमा प्रश्न लाग्छ के?
आरोप छ, आरोप छ।
लोकतन्त्रमा आरोप लगाउनु, लोकतन्त्रमा त आरोप लाग्छ, मलाई पनि लाग्छ। अहिले लगाइहाल्छ र यसलाई धोती लगाएर आएको थिएँ यार, एउटा मधेसमा लगाइहाल्छ यहाँ दुई चारजना। त्यसलाई त्योसँग डराउने, आरोपसँग डराउने हो, सङ्घर्ष गर्ने मान्छे हो कि हामी।
जसरी सभापतिलाई एउटा सहकारी ठगको आरोप लागेको छ, त्यसलाई कसरी हेर्नु भएको छ?
ए बाबा, त्यो कसरी, त्यो कुन प्रमाण छ भने दिनु न त, छ भने दिनु।
होइन, प्रमाण अदालत
के रे? ए बाबा, बाहिर मलाई जे भन्दै पनि तपाईँलाई त्यो प्रमाण चाहियो कि चाहिएन? प्रमाण दिन पर्यो नि। मलाई त्यतिकै त्यो भनेर हुन्छ? म यहाँ आएर भने म केपी ओली आउनुहुन्छ, प्रमाण दिन पर्यो नि। केपी ओली भनेर म केपी ओली हुन्छु?
आज अदालतमा विचाराधीन मुद्दा छ, 7वटा अदालतले भित्र थुनामै बस भनेको छ, केही न केही आधार मानेर पक्कै पनि बस्छ।
ए बाबा, अदालत, हाम्रो देशको अदालत थाहै छ कार्यपालिका कुन तरिकाले चल्छ भने, न्यायपालिका कुन तरिकाले चल्छ, व्यवस्थापालिका कुन तरिकाले चल्छ, तपाईँलाई आफै पनि थाहा छ नि यो कुराहरू।
शुभकामना सर। ल।
ल, thank you so much, thank you so much, thank you, thank you, thank you.
Good luck, best wishes.
हजुर, होइन, अदालतमाथि त विश्वास छ।
छैन भन्नु।
होइन, मैले त्यो भनेको कुन तरिकाले चल्छ भन्न खोजेको के, मैले चाहिँ अदालतमाथि विश्वास छैन भनेर भनेकै छैन के।
हाम्रो मान्यज्यू आउनुभयो। ल मान्यज्यू welcome छ। ल मान्यज्यू,
तर न्यायपालिकामाथि विश्वास त छ नि त। न्यायपालिकाले राम्रो निर्णय दिन्छ, त्यो तपाईँलाई पनि थाहा छ। पहिले पनि हालेको छोडेको फेरि छोडिहाल्छ, के त्यसमा ठुलो कुरा छ।
ल मान्यज्यू,
धन्यवाद। ल अब हामीमाझ पशुपति पाण्डे हुनुहुन्छ अर्घखाँचीबाट। उहाँ राप्रपाको पूर्व केन्द्रीय सदस्य हुनुहुन्थ्यो। आजबाट हाम्रो परिवारमा हामीले उहाँलाई स्वागत गर्न पाएका छौँ। अर्घखाँचीवासी घन्टी मित्रहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभेच्छा राख्ने, आस्था दिने सबै साथीहरूलाई खुसीको खबर छ। आज राप्रपाको पूर्व केन्द्रीय सदस्य आजबाट पार्टीमा आबद्धता हुँदै हुनुहुन्छ। म महामन्त्रीज्यूलाई ब्याज लगाएर उहाँलाई स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु।
के हो आज त मेलै छ कि क्या हो सबै पार्टीका यता रास्वपामा?
सब केन्द्रीय सदस्य नेताहरू आज त मेला लागेको छ पार्टी प्रवेशको।
84सम्ममा
के अरू पार्टीले उम्मेदवार नभेट्ने हो?
त्यति गराउनु पर्ने छ, त्यति गराउनु पर्ने छ।